हेलो नमस्कार साथीहरू, पक्कै पनि सन्चै हुनुहुन्छ होला। आज मेरो नयाँ अवतार र नयाँ लुक्स देखेर आज म धेरै खुसी छु। मेरो यो सानो व्यापारलाई अलिकति ठुलो र फस्टाउन अनि ग्राहकहरूको सुविधाको लागि मैले मासु कटिङको पसल सुचारू गरेको छु। आज यता म भित्र लग्दैछु है तपाईँहरूलाई, क्यामेरा उतापट्टि गराएर। अनि नेपालमा बसेर केही गर्छु भन्ने हिम्मत चाहिँ मैले अझै पनि हारेको छैन, केही गर्छु पक्कै पनि लागिरहेछ। आज यसमा चाहिँ अब यसो फलानाहरू राखेको छ। यहाँ मासु काट्ने होइन, यहाँ मासु काट्ने एउटा सेटअप बनाइएको छ। यहाँ सिलिन्डर राखिएको छ। कुखुराहरू आज पहिलो दिन हो, पहिलो दिन यहाँ चाहिँ अब पानी गरम हुँदैछ। यहाँ बोइलर सैलर लिएर रेडी छ। फ्रिज चाहिँ यहाँ भित्र राखेको छु। आज सेटअप हुन्छ सबै, आज पहिलो दिन हो। र दुई चार कुराहरू हाम्रो भाइलाई म भाइसँग यसो सोध्छु है, दुई चार कुराहरू। हेलो बाबु, के छ हालखबर, सन्चै छ?
ठिकै छ।
ल आजबाट बोइलर कटिङ हुन लाग्छ होइन, कस्तो लागिरहेछ?
खुसी लागिरहेछ।
खुसी लागिरहेछ? हुन्छ त नेपालमा बसेर केही
अब हेरौँ के हुन्छ अब।
देखिसक्नुभयो। आजबाट हामीले काम एकदमै नेपालमा बसेर केही गर्नुपर्छ भन्ने मलाई लागेर नै केही गरिरहेको छु। हाम्रो दाइ पनि उताबाट नै केही गर्छु भनेर लागिरहनु भएको छ। यस्तो टन्टपुरे घाममा हाम्रो दाइले पनि यस्तो टन्टपुरे घाममा एकदमै यो सब्जीको व्यापार गर्नुहुन्छ। दाइलाई पनि सपोर्ट गर्नु होला। दाइको नाम?
मेरो नाम चाहिँ अशोक नेपाली।
अशोक नेपाली। अहिले यो सब्जी व्यापार गर्न लागेको कति भयो दाइ?
मैले गर्लाको करिब तपाईँको चाहिँ 2.5 वर्ष भयो हजुर।
2.5 वर्ष भयो। कस्तो छ यो व्यवसायमा?
व्यवसाय लगभग ठिकठिकै हुन्छ हजुरको। सबभन्दा के हुन्छ भन्दाखेरि व्यवसायमा आफू चाहिँ खट्नु पर्यो होइन।
हजुर हजुर, खट्नु पर्यो,
अब त व्यवसाय जुनसुकै पनि अलिक जोखिम हुन्छ हजुरको चाहिँ। अब आफू खट्न सक्यो भने चाहिँ राम्रो हुन्छ, ठिकै हुन्छ।
राम्रो हुन्छ। अनि यसमा त यो साइकलमा यो दुई दुईटा टोक्री राख्नु भएको छ, यसरी दुई दुईटा टोक्री राख्नु भएको छ। साइकलमा त निकै गाह्रो हुन्छ होला त उकालो ओह्रालो गर्दाखेरि।
गाह्रो त गाह्रो हुन्छ हजुर। सबभन्दा मेन कुरो के छ भन्दाखेरि अब पैसा भन्ने भन्दा पनि आफ्नो मिहिनेत राम्रो गरियो भने इन्कम चाहिँ राम्रो हुन्छ। यसमा पनि अलिकति खट्नुपर्छ हजुर, गाह्रो गाह्रो हुन्छ, तर गाह्रो भए तापनि अब गर्नुपर्ने हुन्छ।
यो आफ्नै बारीको हो कि तपाईँले यो लिएर किनेर फेरि तपाईँले उगाउनुहुन्छ?
यो बारी चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो चाहिँ अलि यो ठाउँमा चाहिँ पानीको अभाव छ।
हजुर
अनि पानीको अभाव भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ दाइ खैरामा बस्नु उहाँसँग कन्ट्याक्ट गरेर चाहिँ अहिले तरकारी झार्ने गरेको छु हजुर। अनि त्यसरी मैले चाहिँ उहाँबाट ल्याएर चाहिँ अब गाउँ गाउँमा चाहिँ तरकारीहरू चाहिँ डेलिभर गर्छु।
हजुर, हस् त दाइ, धन्यवाद। देख्नुभयो, नेपालमा बसेर केही गर्न सकिन्छ भनेर हामी अहिले व्यवसाय गरिरहेको छौँ नेपालमा। दाइले पनि अहिले यसरी तरकारी गाउँ गाउँमा सप्लाई गर्नुहुन्छ। हामी तुलसीपुर उपमहानगरपालिका 18 सुएकता टोलमा छौँ। दाइलाई जसले बाटोमा देख्नुहुन्छ उहाँको तरकारी सबैले किनिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ धेरै बच्चाहरू छन्, ल म तिमीहरूलाई चक्लेट दिन्छु है, एउटा कुरा केहीको जवाब दियो भने है त। ल हाम्रो नानीलाई सोध्छु सबैभन्दा पहिला। नानी, हाम्रो उसको तुलसीपुर उपमहानगरपालिकाको वडाको अध्यक्षको नाम के हो? थाहा छैन? थाहा छैन? ल ल केही भएन, नानीलाई म चक्लेट दिन्छु। बुबाको नाम इङ्ग्लिसमा भन त।
अशोक नेपाली।
इङ्ग्लिसमा स्पेलिङ। कतिमा पढ्छौ?
म वानमा।
वानमा। कुन स्कुल हो?
Himcholi English boarding school.
School हो। आऊ बाबुलाई सोधौँ ल। आऊ, तिम्रो बुवाको नाम के हो?
मेरो बुवाको नाम माधव बस्नेत हो।
इङ्ग्लिसमा भन त बुवाको नाम। कतिमा पढ्छौ? कतिमा पढ्छौ?
वानमा।
वानमा। कुन स्कुलमा?
हिमचोली।
बुवाको नाम स्कुलिङमा इङ्ग्लिसमा भन त।
MADHAB Madhav BASNET Basnet.
बाबुको चक्लेट पाएको छ, ल बाबुलाई बधाई छ, thank you है। नानीलाई पनि पाएको छ है, नानीलाई पनि पाएको छ चक्लेट। ल हवस् त, धन्यवाद है सबैजनालाई।